घर सुधार केन्द्रमा लानु पर्यो।
क्यार मलाई सुधार केन्द्र हाल्ने?
अलि खाने भनेको मान्ने गरेर।
यत्र छ नि।
कसरी?
यो दिउँसो यो तिन टाइम खाने दबाई हो
निल्न सकिन्न, अड्किन्छ मेरो त घाँटीमा त।
यो छुट्टी दबाई।
आम फालो पानीमा,
हँ?
दबाईले नि आम फालो।
पानीमा फाल्नु।
पिङ्कीलाई नि यो दबाई खुवाइदिनु पर्छ र अलि बोल्थेन।
बिचरा मर्ला नि फेरि।
को?
त्यो
मान्छेको दबाई खाउँदा मर्दैन।
बाख्रा मान्छेले खायो नि त मान्छेलाई हुन्छ, त्यसलाई पानी खुवाइदिने हो कि।
अनि कराए कराए गर्छ।
अनि बाख्राको दबाई खायो भने मर्दैन।
मिठो नमिठो के अरे?
औषधि मिठो हुँदैन बाबु।
हेलो नमस्ते सबैजनालाई। सबैजना सन्चै आराममै हुनुहुन्छ होला। मलाई त सन्चो छैन हेर्नु, ज्वरो आएर अनि शरीर दुख्ने, अनि आँखा हेर्नु न, आँखा शरीर अनुहारै कस्तो दुख्यो, आँखा हेर्नु, आँखा हेर्न नि खासै खासै अझ नि मिलेको छैन। टाउको दुख्ने, ज्वरो आउने, अनि त्यसपछि शरीरका यस्ता पिरमला पिरमला दुख्ने, यस्ता अनि यस्ता यस्ता जोर्नीहरू दुख्ने। लगभग 4-5 दिन अगाडिदेखि चाहिँ मलाई घाँटी दुखेको थियो। मैले चाहिँ घर सुनाएको पनि थिइनँ। अनि तातो पानी खाने भने आफै तातो पानी तताएर यताउति खाएँ। सकेसम्म मैले घर नसुनाउने भन्छु कि बिरामी भयो भने अब सक्दै सकिएन भने त सुनाउनै पर्छ, नत्र भए म सुनाउँदिनँ। अनि अस्ति राति पनि एकदम शरीर सुटिङ थियो, सुटिङ सकेर आएर अनि शरीरहरू दुखी र अनि रातभरि निन्द्रा पनि लागेन, मैले कसैलाई पनि सुनाएन। अनि हिजो पनि दिउँसो बिहान अगाडि दुखिरहेको थियो, अनि मैले सुनाइनँ। अनि साथीको पसलको ओपनिङ थियो, त्यतातिर गएँ। अनि गएको, अनि त्यसपछि त उहीँ बस्दा बस्दै ज्वरोले सेक्न थालेको, लास्टै ज्वरो आएछ। अनि घर आएर एकछिन बसेँ, सुतिनँ। अनि नसुतेपछि अनि पछि त सकिनँ लाग्छ, एकदमै नसकेर ज्वरो आएर अनि यस्तो यस्तो भएर मेडिकल गएर औषधि लिएर आएको, ज्वरो आएको थियो 102। अन्त आज अलि ठिक भइसक्यो। अब अहिले दिउँसो 3:30 भएको छ। यो फेरि म बोलेको सुन्नुहुन्न कि फेरि यता छ नि एउटा। हेलो ए ऊ सुन्नुभयो नि कराएको। ओइ त्यही रोक, अहिले आउँछु म, तेरो गोसाइँ बिरामी बाखा थाहा छैन, अहिले आउँछु, रोक है तँलाई भेट्न। यो फेरि मलाई सुन्नुहुन्न क्या, मेरो तलतिर चिया नास्ता के भन्दैछ, यसो साह्रो यसो तलतिर यसै हुन्छ, यसो यो रिगाउने के, अनि रिगा उठेर हिँड्दा रिगाउँछु। ज्वरो त लगभग बसिसकेको छ, अब त्यही अलिकति ज्वरोले कमजोर बनाउँछ नि त। आउँदैछु के, आउँदैछु, कति चिच्याएको हो, के को हल्ला हो र जति बेला पनि खालि हल्ला गर्नु बाँकी छ।
ए ज्वरोको बेलामा भ्लग खाने हिरो बनाउनु भएन।
हँ?
अघि नै उहाँ गएको, उहाँ कति रमाइलो थियो उहाँ।
कहाँ कहाँमा
मन्दिर आएर भ्लग बनाउनु रहेछ, कति कति राम्रो नि, कस्तो माथि मन्दिरमा आएर।
के अरे?
अहिले आन्टीको मोबाइलमा भिडियो देखाइदिन्छु, कति ठुलो त्रिशुल थियो।
को त क्यामेराम्यान?
म
क्यामेरा गर्न आयो?
आयो।
पट त ऊ यो चटपट।
के हो?
यहाँ तिमी यो के गोरे घरमा उता आएपछि त्यसो मलाई त मोमो खान मन लागेको थियो।
चटपट किन किनिदिएको यो?
आमा यहाँ यहाँ हिजो म त चटपट खान्छु भनेको त यहाँ आएपछि मोमो खान्छु, मोमो खान मन लाग्यो नि त।
बरु मोमो किनिदिए हुन्थ्यो नि,
त्यो गोरे घरमा त के भएर नि
बरु मोमो किनिदिए हुन्थ्यो। यो चटपट किन्नु भन्दा त बरु मोमो किनेर खाएको हुन्थ्यो।
मैले बिर्सेको
चटपट खान्छु मैले भनेको त नि क्या
अनि भने भनेर जान्न पर्दैन।
खानु त कहिले कहिले मन नभएको कहिले खानु पर्ने।
यता फेरि के को रातो यस्तो रातै लाखा पुरै गाला। अरूका श्रीमान बिरामी भएर सुत्दाखेरि बिस्तारा चिया लगाइदिन्थ्यो।
हजुर, अर्को श्रीमती उयो व्रत बस्दा जुस बनाएर दिने, फलफुल दिने, कति से गर्नु झन्।
मान्छे मर्ने बाध्यता आएन।
के भयो मर्ने त्यस्तो चाहिँ पार्टी भन्नु
तिमीहरूलाई नसुनाएर बुझ्यौ मैले।
के भयो भन्नु नि त,
म सकेसम्म म बिरामी भएर सुनाउन लास्ट हो सुनाउन।
के भयो भन्नु त, खै ज्वरो आएको भनेको न
मैले यस मलाई बिरामी लागेको कहिलेदेखि थाहा? तिमीलाई आज 5 दिन अगाडिदेखि म सुनाएकै थिइनँ।
अन्त बिरामी भने हिँड्न छोड्नु नि त।
अब हिँड्न त सुतेछ।
बिरामी भएको मान्छे घरै बस्ने, खाने टाइममा नहिँड्ने।
खै त के हो?
बिरामी त
खै बिरामी भएको सेउ आएछ, 2-4 दिन बिरामी भएको
300को सेउ।
हो।
कति महँगो
पुजी सेउ महँगो भइहाल्छ।
ल चिया स्याउ लागेको
खै त चिया? चिया पनि आफै ल्याउनु पर्ने।
अनि कस्तो हो हजुरको त्यहाँनिर के त्यतिकै।
कस्तो राम्रो देखियो उज्जवलमा।
ह्यान्डसम। हजुरको
चटपट खानुभन्दा त बरु खाएको हुन्थ्यो नि केटा।
के
के भन्ने हो तिमीहरूलाई चटपट नखा भने? मैले त खाएँ।
जे भन्न मन लाग्छ त्यही भन्नु।
भाउजू यसले हेर्नु त चटपट खाएको थियो।
उसले पहिला चिया र ब्रेड केही हुन्न कहिले
के हुन्छ नि चटपट खाएर?
ड्याडीले भिडियो हेर्नुहुन्छ नि, थाहा नि।
के हुन्छ त नि।
त्यहाँ ड्याडीले थाहा, ड्याडीले भिडियो हेरेर फोन गर्नु थाहा कि नै?
ल गर्नुहुन्छ, दिनदिनै त गर्नुहुन्छ नि।
फोन गरेर गाली गर्नुहुन्छ ड्याडीले।
किन गाली गर्नु?
किन नगर्ने गाली चटपट खाँदाखेरि?
कहिले काहीँ खाँदा छैन त्यो।
हजुरले आफूले चिया खाँदा मैले केही भन्यो भने हजुरले के भन्नुहुन्छ?
हँ?
बाबा
नाटक अचल अलि बोल्ने भएको नि होइन,
तर हजुर बोल्नुहुन्छ।
पहिला लाजमा भएको थियो यो अचल।
पहिला हजुर घरमा बोल्नुहुन्न आजकल।
हँ?
हजुर घरमा बोल्नुहुन्न आजकल।
यहाँ चटपट खायो, त्यहाँ चटपट खानु म त ज्वरो आउँछ लास्ट मेरो,
एक चम्चा खानु त मुख भयो रातो भएको भयो।
खान्न मैले।
ऊ हुन्छ नि, जे भयो भने त कस्तो मुख के खाम के खाम भएको बेलामा त बिरामीलाई त्यस्तै हुन्छ नि त, खायो भने तातो डर लाग्यो फेरि।
फेरि आउँछ फेरि मिठै भएको। क्यामेरा कस्तो आउँछ?
ज्वरो आयो भने कि मिठो नभएको।
राम्रो आहा।
राम्रो आयो।
कसको मेसेज आहा?
एकपल्ट दाल पिन्नु त
कमेन्ट आज ए कान्छाको आज birthday, happy birthday to you कान्छा। आज सानो काकाको बर्थडे, फोन गरेँ सानो काकालाई।
कसको? ए गयो होइन। तर सानो काकाले मलाई मेसेज गर्नु।
चिया खाएर एक दाल पिन्नु।
कसले गरेको थियो? कसले मेसेज गरेको थियो अरे?
सानो काकाले
हो के भनेको थियो मेसेज गरेर सानो काकाले?
खै के भन्नु हजुर, पढ्न जान्थ्यो के अरे,
तर पढिदेऊ
गइहाल्यो।
त्यही अब मैले खाजा खाएर अब यहाँ औषधि खाने बेला भयो।
चिया अर्डर गरेर आउँछु।
औषधिका ठ्याम्रा खान, रुक न, ठ्याम्रा खान, अब औषधि खानु पऱ्यो।
हेर्नु त दुई टाइम तिन टाइम, दुई टाइम खाने त अहिले खानु पर्ने नि, तिन टाइम खाने मात्रै खाने।
के हेर्ने हो?
त्यसरी दबाई खान नखाँदा भन्दा के छ, हेर्न पर्छ, हेर्न पर्छ बाबु तिमी सानी हौ अनि भनेको मान्दिनँ।
ल यो समात त, मैले हेरेर खान्छु त। त्यो हातले छेक्केलाई औषधि छ नि यत्रो।
अब हराई सुधार केन्द्रमा लानु पर्यो।
के हेर्नु मलाई सुधार केन्द्र हाल्ने?
अलिक खाने भनेको मान्ने गरेर
यत्र औषधि छ नि यो दिउँसो, यो 3 टाइम खाने दबाई हो।
कसरी निल्न सकिन्न, अड्किन्छ मेरो त घाँटीमा त।
यो छुट्टी दबाई।
आम फालो
हँ?
दबाईले नि आम फालो
पानीमा आम फाल्नु।
पिङ्कीलाई नि यो दबाई खुवाइदिनु पर्छ र अलि बोल्थेन
बिचरा मर्ला नि फेरि त्यो।
को
मान्छेको दबाई खाउँदा मर्दैन नि।
बाख्रा मान्छेले खायो भने त मान्छेलाई हुन्छ, त्यसलाई पानी खुवाइदिने हो कि।
अनि कराए कराए गर्छ।
अनि बाख्राको दबाई खानु भने मर्दैन।
मिठो नमिठो के अरे?
औषधि मिठो हुँदैन बाबु।
कुनै कुनै मिठो हुन्छ दबाई।
कुनै कुनै मिठो हुन्छ।
ए दुइटा मात्रै हो।
तिनवटा बोल्न होला है फेरि।
ए
हेरेर मलाई थाहा छैन, दिमाग थाहा छैन।
मलाई थाहा छैन, त्यसरी खानुहुन्छ रङ्ग मानेर।
यत्र दबाई नि के नि दबाई खानै पर्यो।
थाहा हुने मान्छे टाइममा खाना खाने गर्छन्, आफ्नो ज्यानको माया आउने त।
1 मिनट 29 30 सेकेन्ड।
त्यही नै कुरा हल्ला गर्छ।
मैले खानु भनेर बेलुकी
म त्यसै बोल्दा झेउलाइराखेँ कि
म नि आज बेलुका थिएन कि बिर्सेछ नि, भोलि जानु त भन
भन्न लाग्थ्यो कि
पाउने भयो भने
कस्तो बिर्सेको तिमीलाई?
आधा बिस्कुटको चट आयो सिधा गरेर आउँदा बिस्कुट
के हालेको गर्नु कसको स्कुटरमा?
चटको बुवाको छोरी
त्यो कपिला, कपिला तिनको नाम।
नाम त के हो मलाई थाहा छैन।
एक्लै आएको थियो नि।
नाइ के त सङ्घालोमा जानु पर्यो, त्यो सङ्घालो पैसा निकाल्न जानु थियो।
ए
आधा घन्टा जति त त्यही बस्यो।
उज्जवल यता हेर त, यता हेर त, कहाँ बसेको अरे आधा घन्टा?
आधा घन्टा बेसी,
कहाँ?
ब्याङ्कमा बसेको म मेरो सरहरू देखाएको नि, त्यो मेरो क्लास देखाएन, देखाइदिनु।
किन आधा घन्टा ब्याङ्कमा?
एकछिन पैसा निकाल्न गएको 10-15 मिनट जस्तो बस्यो।
आधा घन्टा।
सेउ त मिठो रहेछ आमा। चटपट पुग्दैन है। लौ छोराले
भोलि
भोलि यसको स्कुल नुहाइदेऊ यसलाई, भोलि स्कुल हो, यसलाई नुहाइदिनुपर्छ।
कपाल काट्नु।
कपाल काट्न है, त्यत्रो एक महिना भयो नगएको।
खै घर काटेर लिएर आऊ,
अहिले सड्डेर को र कपाल
चोकमा गएर काटेर लिएर आऊ नि त।
साँझ हामी फेरि घाममा सकिन्छ शीतल भयो चौबत्ती राम्रो
बाबा आउँदाखेरि अर्को नखाइन।
कि त्यो बाख्रालाई घाँस काटेर हाल्दो व्यक्ति।
खान्छु।
हँ
खाएर मिस्टर हस्बेन्ड
त्यो घाँस काटेर अलिकति पानी खुवायो त त्यो कराउन के। म फेरि म बोलेको सुन्ने त्यो कराएको कराइ गर्छ। मलाई भयो एउटा खान्छु नि म खान्न।
अनि खानु छ अब एकपल्ट दाल खानु
खाइ जति बेला मेरो शरीर हो क्या।
जति बेला के खानु पर्ने
एक बेला त भेट्छु भेट्छु, मोटाउनु पऱ्यो म यसो ठिक छ।
म अलिअलि मोटाएको।
आजको मौसम चाहिँ कस्तो मिठो छ यार, राम्रो दामी छ।
हामी बाह्र वर्षमा
त्यही हो, अब उ गरेर म गइनँ खोरतिर, त्यसलाई केही काटेर हालिदेऊ है, पानी खुवाइदेऊ। म एकछिन म सुत्छु,
तल बस्नु एकछिन तल सुत्यो चाहिँ।
अब सुत्ने हो क्या एकछिन। म चाहिँ खाजा खाएर औषधि खाएर सुतेको त मस्त निदा आएछ। उठ्दाखेरि कस्तो पसिना आएको कि सर, आँखा के भएको खालि यस्तो चिम्म गरिरहनु मन लाग्छ कि प्रेसर लो लियो कि के थियो। अनि बाख्रा पनि लास्टै गराइरहेको पे पे गर्दै के रहेछ यस्तो। अब यो बाख्रा यसले घाँस पनि खानु पाएको छैन क्या के। हेर्छु घाँस नभए अब घाँस सास काटिदिन्छु यताउति गर्छु। पूजालाई पानी खुवाइ भन्नु, पूजालाई पानी खुवाइ भन्नु सुतेको, पानी सानी दिनु पऱ्यो कहीँ होइन। ए के भयो पिङ्की तँलाई? ओ मेरो बोली सुन्न हुन्न। ए के छ कहाँ पे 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 गरे थाहा छैन तेरो गोसाइ बिरामी बाखा भनेर। को टाइप बसेको के भयो? घाँस त छ किन कराएको खालि यत्रो घाँस छ, के भएको तँलाई? हिँड्नु नपाएर हो खालि कराहा कराहा। घाँस त छ त खोरभरि, किन कराएको? जाब त चर्न त त्यता फेरि फेरि दुगुर दिँदा हो क्या, म पछाडिदिन्छु, रिस उठाउँछ। यसलाई पानी दिएको होइन र किन मच्ची आयो? लत्ता लान्छु अरे फेरि फेरि माया गर्दा गर्दा रिस उठाउँछ नसकेको बेला त्यो सकिरहेको छैन। हात दिन्छस् चढ्ने नि त्यहाँबाट खोला प्या प्या त्यहाँ गएपछि पनि खान्छस्। कहाँ हो यो चढ्नु? ल ल जब नसकेस् त बाख्रा पनि हेप्दा रहेछ यार। स्याहार सुसार गर्ने माफैले तँलाई थाहा छैन, मैले सकेको छैन मलाई उ गर्छस्, अहिले चोबल्छु हिला रिस उठ्छ धेरै फेरि। त्यति राम्रो घाँस दिएछ नचरेर। यसको बिठे हेर्नु न, बिठे बिठे के यो बाख्रा पिङ्कीको बिठे। यसलाई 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 उता खेतमा गएर घाँस खान्छस् कि नि? उता जा, उता गएर चर भनेको नि, उता जा, गइस् कि नै? हेरे मैले भन्दा हेर, मैले सकेको छैन, मलाई धेरै नजिस्के। यस्ताले पनि बाख्राले पनि नहेप्ने हेर्न नसकेको बेला के भन्ने। यसलाई माया मान्दा यो टुरो हो क्या फेरि, यसको आमा छैन नि त, सानो बिहाको एक हप्तामा मरेको।
अनि यसलाई दुध सुध खुवाउने भने प्रायः जसो माफी गर्छु म, मेरो बोली सुन्नु पनि यो कराउँछ। अनि आज त मलाई सन्चो छैन भन्ने थाहा पाएर चाहिँ क्या मलाई सुद्धा जिस्काएर ल उता जा, ऊ हेर्नु ऊ ल मलाई हान्न खोज्ने, ए थाहा पाउँदो रहेछ। ऊ ल ल अझ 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 मलाई जिस्क्याएको होस्, ए भरे थाहा पाउँदो रहेछ बिरामी भएको रहेछ भनेर। यस्ताले पनि मलाई हेर्ने भरे गर्दा गर्दा त ऊ हान्न ल ल ल ए हेर्नु न, हिजो अस्तिसम्म केही गर्थेन यसले, मलाई डराउँथ्यो मसित। ए ल बिरामी भएको भनेर। ए प्रभु तेरीमा पिङ्की ल ल ल कहाँ र उज्जवल, आज मलाई पिङ्कीले हाने है, किन हानेको? कहाँ गएको? बिरुवा खानु। खोरा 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 खोरा। उज्जवल, त्यो पिङ्की कति छिटो भएको आज मलाई कम्ता दौरा।
कसले?
पिङ्कीले आज कम्ता दौरा मलाई
कसले भनेको?
पिङ्कीले।
ए म पिकनिक बोलेको पिकनिक।
अब चाहिँ मेरो खाना खाने बेला
ए उज्जवलको झोला लिएर किताब आउनु भएको भोलि।
खाना खाने बेला हुन लाग्छ, उता हुँदैछ। आज के भन्ने, म केही पनि बोल्दिनँ, कसैसित बोलेर फाइदा छैन।
किन? ए नबोल्ने
म कसैसित पनि नबोल्ने।
सुध्रेको हजुर।
किन सुत्रिने?
तर सुध्रिनु भएको छैन।
अलिक पर बस्नुहुन्छ। कहाँ त्यहीँ हो? हो हात खाने बेला भयो। के आएको आएको त?
मिस्टर
के
यसो दाना बोकेर मलाई
खाना आइसक्यो।
दाल
फर्स्ट खाना आजको खानामा तरकारी, दाल।
हो यहाँ हाल, हातले हाल त्यो कुन पिस खाने।
अब म खाना खान्छु।
कति चिसो
त्यो मान्छे तिमी छ्या छ्या भनेको त कसैले केही नडर्ने, छेउ लाग्ने मात्रै यार।
किन बनाएको? ल ल ल ल, किन बनाएको? ल भन्नु श्रीमानज्यू।
मैले एकछिन मैले चाहिँ खाना खाएर भ्याइसकेँ। ए अब फेरि दबाई खान थालेको तपाईँहरूले भन्नु होला खालि यो दबाई खाएको भिडियो मात्र हाले भन्नु होला। दबाई 3 टाइम खाने छ, बिहान दिउँसो साँझ। बिहान दबाई खाएँ अनि मैले भलगै अबेला दिउँसो गरेको थिएँ नि त, त्यही भएर अब दबाई खाएर यो खोल्दौ त पूजा।
छिटो कस्तो गर्मी भयो लास्टै।
एउटा उज्यालो सुती बिहा थिएँ हाकिम।
भोलि उठ्न पर्ने।
भोलि उठ्न पर्यो नि। आज 9 बजे उठेर भोलि
के हो?
हजुर त 10 बजेसम्म पनि उठेको
भोलि स्कुल।
खै त पानी देऊ।
होइन।
गिलास ल्याउनु बिर्सेछ मैले। फ्रिजको पानी ल्यायो के अरे? खास चिसो त छैन। यो 2 टाइम खाने, 3 टाइम खानुभयो दिउँसो।
एउटा ठाउँको एक ठाउँ एक मात्रै आऊ त हेर्नु जानिन्न।
दिउँसो
हिजो बेलुकी खाएँ अनि बिहान खाएँ, दिउँसो खाएँ, अब अहिले खाएँ, तिनवटा भएन। हिजो बेलुकी दबाई खाएपछि
I am sorry.
पिसा फेरि यस्तो प्यालो आयो नि यो दबाई खाएदेखि।
अब दिउँसो 3टा गोली खानुपर्छ, कुन खानको त? हो अनि दिउँसो बिर्सेर यो दुइटै खानुभएको थियो।
अहिले मैले हिसाब बुझाइदिन्छु पुरै।
तिनटा खाएको।
दिउँसो 3टा खानुभएको थियो नि सुक्खाकाले। अनि देखेकै हो मैले भिडियोमा नि त। हो हेरे हुन्छ।
अनि
तिनटा थियो।
यो दुइटै खानुहुन्थ्यो, यो दुइटै।
पक्कै म हिसाब बुझाइदिन्छु सबै।
हिसाब किताब अहिले मिलाउनु।
अनि त्यही हो, अब खासै अब त धेरै विषय भइसक्यो हा। अब भ्लगलाई नै आज त इन्ड गर्न चाहन्छु। अब त्यही हो भन्ने सधैँ त्यही हो, मैले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु भएको छैन भने गरेर साथ सपोर्ट र माया हौसला दिनु होला। अब फेरि भोलि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित हुने नै छु।
भन्नु
त्यतिन्जेलको लागि होइन गुड नाइट, सबैजनालाई गुड नाइट पनि भन्न चाहन्छु।
See you tomorrow.
भन्दै म पनि बिदाई हुन्छु, बिदाई होइन बिदा हुन्छु।
See you tomorrow भन्नु।
जय नेपाल, सबैले आफ्नो ख्याल गर्नुहोला।
छिटो भन्नु कि See you tomorrow भन्नु। जय।